सरकार बालेन मात्र आएर पनि हुँदैन। हामी जनताको तर्फबाट सम्पूर्ण जनताहरूलाई एकजुट होम, जुटौँ, उठौँ, आत्मनिर्भर बनौँ। देश खतम भएको छ, भ्रष्टाचारको अखडा भएको छ, यसमा नयाँ नयाँ युवाहरू आएको छ। यो हाम्रो पुस्ताको लागि अग्नि परीक्षा हो। हाम्रा यस्ता भाइ बहिनीहरूको रगत जुन बहेको छ, जतिजनाले आफ्नो आमाको काख रित्तिएको छ, जतिजनाको आज घरमा छोरा आउला कि नाति आउला कि भनेर कुर्दै गर्दा हाम्रो दिपेश सुनुवार भाइ, मानव सारू मगर भाइ लगायतको परिवार आज पनि उनीहरूको आँसु सकिएको छैन। कसैले पनि यो जुन परिवर्तन भएको छ यसमा उहाँहरूको योगदान, उहाँहरूको रगत, उहाँहरूको बलिदानलाई खेर जान दिनुहुने छैन। जहिले पनि केही निर्णय गर्नुभन्दा अगाडि, केही पनि घोषणा गर्नुभन्दा अगाडि हाम्रा शहीद र घाइतेहरूलाई जहिले पनि सम्झेर जेनजीले जेकालाई ज्यान गुमाए, हामीसँग भएका सम्झौताहरू अहिले वर्तमान यही सरकारमा हाम्रो सुशीला कार्कीसँग भएको सम्झौता अनुसारले भ्रष्टाचार निवारण आयोग तत्काल गठन गरियो, संविधान संशोधन आयोग तत्काल गठन गरियो, विदेश भएकालाई मताधिकार दिनका लागि तत्काल काम गरियो र जुन भ्रष्टाचार भएको छ 46 सालदेखि यतातिर त्यसका लागि चाहिँ सबै नेता सबै कर्मचारीको छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गरियोस् भन्न पनि चाहन्छु। र जे जे मागहरू थिए त्यो मागहरू कसैले पनि नबिर्सिनु होला। बिहान उठ्ने बेलामा पनि त्यही सम्झिनु होला, त्यही घाइतेहरूलाई सम्झिनु होला, त्यही शहीदहरूलाई सम्झिनु होला, राति सुत्ने बेलामा पनि उनीहरूलाई सम्झिनु होला र उनीहरूको अनुहार हेरेर, एउटा गरिब दुखी नेपालीको अनुहार हेरेर हरेक काम गरिदिनु होला भन्न चाहन्छु। सामाजिक विकासको लागि शिक्षा फ्री हुनुपर्छ, नेपालको पाठ्यक्रम नयाँ हुनुपर्छ, स्कुललाई पढत गरेर गुरुकुल पढाइमा हरेक कलेजमा हरेक जिल्लामा मेडिकल इन्जिनियर IT college सबै कलेजहरू बनाएर यसलाई ज्ञानभूमिको रूपमा विकास गर्नुपर्छ र हामीले त्यसका लागि शिक्षा र स्वास्थ्यमा निरन्तर रूपमा हाम्रो प्रयास रहनेछ। मन्त्री जो भए पनि हाम्रो साथ रहनेछ, सहयोग रहनेछ, सहकार्य रहनेछ र हजुरहरू मन्त्रालय सफल हुनु भनेको, हाम्रो सरकार सफल हुनु भनेको जनता सफल हुनु हो, देश सफल हुनु हो। त्यसका लागि हामी अहोरात्र खट्नेछौँ र साथ दिनेछौँ र अलिअलि सानतिनो कुराले हुँदैन, ठुलै परिवर्तन गर्नु परेको छ र ठुलै परिवर्तन गर्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। हामीले चाहेको परिवर्तन एउटा गरिब दुखी बिरामीले औषधि नपाएर मर्न नपरोस्, एउटा गाउँमा डायरिया भयो, गाउँमा झाडा पखाला भयो या गाउँमा मलेरिया केही समस्या भयो भने उसलाई काठमाडौँसम्म आउनु नपरोस्। हरेक जिल्ला अस्पताललाई एउटा मेडिकल कलेज बनायो भने विशेषज्ञ सेवा त्यही ठाउँमा पाइन्छ र डिजिटल गरेर एउटा हुम्लाको मान्छेले पनि काठमाडौँको विशेषज्ञ सेवा त्यही बसेर लिन सकोस्, ताप्लेजुङको मान्छेले पनि त्यही बसेर काठमाडौँको सेवा सुविधा लिन सकोस्। यसका लागि हामीसँग केही योजना छन्, केही खाका छन्। हामी अब हुनेवाला स्वास्थ्य मन्त्रीहरूसँग पनि छलफलमा छौँ र कुराकानीमा छौँ र यसलाई हामीले पुर्याउनेछौँ भन्ने बाचा पनि हजुरहरूलाई गर्न चाहन्छु। हाम्रो ऊर्जामा नेपालको अहिले होइन हाइड्रोदेखि लिएर विन्डदेखि लिएर नेपालको यो प्लाज्मा धेरै कुराहरू इनर्जीदेखि लिएर नेपालको नेचुरल ग्यासदेखि लिएर सबै कुराहरूमा हामीले अनुसन्धान गरिसकेका छौँ। नेपाल आयल निगमले चाहिँ जो ग्यासको हाहाकार हुँदैछ, हामीले यदि दैलेखको ग्यास निकाल्न दियो भने हामी केही महिनाभित्र निकाल्न सक्छौँ, हामीले गर्छौँ भन्नुभएको छ। त्यसका लागि हामीले यो सकेपछि पर्सि बिहान 11 बजे हामी नेपाल आयल निगममा जानेछौँ र त्यहाँनिर हामीले यति मिल्यो र सबै कुरा भएछ भने हामी गएर ओरेर दैलेखको ग्यास निकाल्नका लागि अबको 15 दिनभित्र हामी ग्यास खानामा पनि जानेछौँ। अब हामी आर्थिक क्रान्तिको अबको यात्रा भनेकै आत्मनिर्भरताको यात्रा हो, अबको यात्रा भनेकै आर्थिक क्रान्तिको यात्रा हो, अबको यात्रा भनेकै समृद्धिको यात्रा हो। अबको यात्रा हामी आत्मनिर्भरताको यात्राका लागि वैशाख 18 गते बुद्ध जयन्तीको दिन पारेर हामीले झापादेखि दार्चुलासम्मको यात्रा आत्मनिर्भरताको अभियान समृद्धिको भनेर चाहिँ हामीले एउटा यात्रा सुरु गर्दैछौँ। सम्पूर्ण मिडियाहरू हामीलाई चाहिएको छ। हामीले हरेक गाउँमा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी, एउटा कोल्ड स्टोर बनाउनको लागि एउटा टिम गठन गर्नेछौँ र हाम्रो गोठालो एप अझै डाउनलोड गर्नुहोला। हाम्रो गोठालो अभियान हामी जनताको गोठालो हो, हामी यो देशको गोठालो हो, हामी गोठालाई गर्न चाहन्छौँ, हामी सेवा गर्न चाहन्छौँ। पशुपतिनाथको देशमा सम्पूर्ण गाई वस्तुदेखि लिएर हाम्रा अन्नपूर्णको देशमा सम्पूर्ण अन्नहरूदेखि लिएर हामीले त्यो खालको एउटा बिग मोमेन्टम क्यारी गर्न चाहन्छौँ। आत्मनिर्भर नेपाल महाअभियान, स्मार्ट कृषिको टिम, यताको टिम, सबै टिमहरू हामी अहिले सँगै छौँ, यसमा लागेका छौँ। यो सँगसँगै हाम्रो हिन्दुइजम, बुद्धिज्म र टुरिज्म सँगै हामीले पर्यटनमा पनि नेपाललाई एउटा स्वर्गको पहिचान नेपाल, नेपालका स्वर्गका टुक्राहरू भनेर सातवटै प्रदेशलाई प्रदेश सरकार र मन्त्रीहरू खारेज गरेर हामीले त्यो ठाउँमा चाहिँ चक्रहरू बनाउनेदेखि लिएर विश्व शान्ति सङ्गठनदेखि हरेक सातवटै महाद्वीपका शान्ति सङ्गठन बनाउन पनि हामी लाग्नेछौँ। क्षेत्र नम्बर 2 मा हामीले गरेका बाचाहरू जुन जुन थिए, अहिले पनि हाम्रो गाईको समस्या त्यहाँ ठुलो छ। म सैनामैना नगरपालिका, बुटोल उपनगरपालिका र तिलोत्तमा नगरपालिकालाई त्यहाँ भएका गाईहरूको व्यवस्थापन गर्नका लागि तत्काल गौशालाको स्थानान्तरण गरेर 200वटा अट्ने सैनामैनामा, 200वटा अट्ने तिलोत्तमामा र 200वटा थप्न मिल्ने बुटोलमा गौशाला निर्माणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हजुरहरू गर्नुहुन्न र सक्नुहुन्न भने हामी आफै गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। 16-36 कुलो बुटोलको तिनाउ नदी आज फोहोर हुँदैछ, त्यहाँनिर तटबन्ध गर्ने र सफा गर्ने काम तत्काल अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भोलिदेखि हाम्रो 1636 कुलो सरसफाइ अभियान सुरु हुँदैछ। बिहान 7 बजेदेखि सबैजना आइदिनु होला पनि म भन्न चाहन्छु। हाम्रो ज्योतिनगरको पहिरो र सुकुम्बासीको लाल पूर्जाको समस्या त्यत्तिकै अड्केको छ, त्यसलाई समाधान गर्नेछौँ। बुटोल धागो कारखाना पनि खोल्नेछौँ। सैन्य महिनाको लामी र होइन अलपत्र परेको अस्पताल त्यहाँनिरको हामीले त्यसलाई पनि अगाडि बढाउनेछौँ र तिलोत्तमाको जुन सरकारी मेडिकल कलेजदेखि लिएर प्रादेशिक हस्पिटल त्यो काम पनि हामी अगाडि बढाउनेछौँ। हाम्रो लुम्बिनी प्रदेशको सम्पूर्ण उत्पादनलाई बुटोलमा बजार व्यवस्थापन गर्नका लागि खस्यौली बजार हामीले अब 12 दिन होइन 12 महिना 24 भनौँ न 24 घन्टा, 24 घन्टा होइन, जे होस् 7 दिन हामीले खोल्दैछौँ खस्यौली बजारको साइडमा, त्यहाँ आउनु होला। तरकारी घर, इको घर सबै कुरा नेपाली उत्पादनका लागि हाम्रो त्यहाँ सुरु भएको छ, त्यसलाई अगाडि बढाइदिनु होला। होइन नेपालभरिको हामी हिमालभरि चाहिँ हामीले स्याउ, अगरबुट, रुदन्ती यो खालको बिरुवा रोप्दैछौँ। तराईमा आँप लिचीका बिरुवाहरू हरेक पालिकामा 1 लाख बिरुवा रोप्दैछौँ होइन। जडीबुटीहरू हर्रो बर्रो अम्ला चिराइतो अगरबुट रुद्राक्ष चन्दन पहाडमा त्यो खालका बिरुवा रोप्दैछौँ। त्यसमा सबैजनाले एक व्यक्ति 3 बिरुवा हाम्रो अभियान हो। 3 करोड नेपाली मिलेर हरेक बिरुवा रोप्दा नि कि पैसा आउन पर्यो कि फलफुल आउन पर्यो, त्यो खालको बिरुवा रोपौँ भन्न चाहन्छु। हजुरहरू सबैलाई आजको हाम्रो अभियान भनेको चाहिँ, आजको हाम्रो घोषणा भनेको चाहिँ आत्मनिर्भर नेपाल महाअभियान हो होइन। हजुरहरू यो आफ्नो पालिकामा आफै नेतृत्व लिनुहोला, आफ्नै जिल्लामा आफै नेतृत्व लिनुहोला। अब यो कसरी काम गर्छ भन्दाखेरि चाहिँ हरेक पालिकामा एउटा संयोजक तोकिन्छ। अहिले हामीले हजुरहरू संयोजक बन्नका लागि हाम्रो कालो पुलमा अफिस छ, त्यहाँ आउन सक्नुहुन्छ हजुरहरू। अनि त्यहाँ आइसकेपछि संयोजक भइसके पछाडि हजुरले चाहिँ आफ्नो पालिकामा को कोले उत्पादन गर्छन्, को को किसान छन्, कुन कुन उद्योगी छन्, कुन कुन उद्यमी छन्, त्यहाँ के के बन्छ, त्यो सबै कुराहरू बेच्ने काम हजुरले गर्नु पर्ने हुन्छ। किसानलाई चाहिने, उद्यमीलाई चाहिने, सबैलाई चाहिने मल, बिउ, बिरुवा, तालिम सबै कुरा हामीले प्रदान गर्छौँ हजुरहरूलाई। त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ र त्यो सँगसँगै चाहिँ एक पालिका 300 रोजगार, 1000 जनालाई हामीले रोजगार दिन सकिन्छ। उहाँहरूले चाहिने कपडा लत्ता सबै कुरा हामीले ऐचो पैँचो अर्म पर्म हाम्रो सबै परम्पराहरू फिर्ता गर्न चाहन्छौँ अब हाम्रो गोठालो अभियानमा। अनि नेपाल त्यतिखेर बन्छ जब नेपाल नबन्छ। नेपाल नबन्नुको मेन कारण भनेको चाहिँ विदेशबाट 17 खर्ब रेमिट्यान्स आउँछ, त्यो पैसा विदेशै जान्छ। किन जान्छ भन्दाखेरि चाहिँ हामीले खानेकुरा पनि उतैको ल्याएर खान्छौँ, लाउने कुरा पनि उतैको ल्याएर लाउँछौँ, सबै कुरा उतैको ल्याएर लाउने हुनाले यो कुराहरू हुन्छ। त्यही भएर चाहिँ नेपाल यति बनाउने हो भने make in Nepal campaign, made in Nepal campaign, Atmanirbhar Nepal campaign, Nepal बन्छ जब नेपालमै बन्छ क्याम्पेन, हाम्रो गोठालो क्याम्पेन, हाम्रो यो अभियान अत्यन्त अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो अभियानमा उत्पादन गर्नेहरू सबैजना जोडिनु होला। सबैले उत्पादन जोडेर चाहिँ गोठालो सेलर एप डाउनलोड गर्नु होला र त्यहाँनिर हजुरले आफ्नो आइडी बनाएर इमेल आइडी हालेर उरेर हजुरले आफूले जे जे उत्पादन गर्नुहुन्छ त्यहाँ राखिदिनु होला। र जो जसले प्रवर्धन गर्न सक्नुहुन्छ, सम्पूर्ण मिडिया साथीहरूलाई पनि म प्रवर्धनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हजुरहरू प्रवर्धन गरिदिनु होला। हजुरको गाउँमा जमिन खाली छ होला, हरेक रोपनीमा हामीले 1 लाख कमाउने बनाउँछौँ, चाहे हिमाल, चाहे पहाड, चाहे तराई, चाहे जुनसुकै कुना होस् होइन, हरेक बोटबाट पैसा आउने बिरुवा हामीले रोप्नुपर्छ, हरेक झाडीमा हामीले जडीबुटी रोप्नुपर्छ। नेपालमा हामीलाई गलत के सिकाइयो भन्दा पातमा फल्छ पैसा, फल्छ पात नै पैसा फल्छ, चियाको पातमा पनि पैसा फल्छ होइन, अनि पछि फेरि सुनकौलीको पातमा पनि पैसा फल्छ होइन, पानको पातमा पनि पैसा फल्छ, सबैमा पैसा फल्छ। पैसा रुखमा फल्छ, फल्छ रुखमा पैसा होइन, सुन्तलाको रुखमा नि पैसा फल्छ, कागतीको रुखमा नि पैसा फल्छ, स्याउको रुखमा नि पैसा फल्छ, आँपको रुखमा नि पैसा फल्छ, लिचीको रुखमा नि पैसा फल्छ, अगरोटको रुखमा नि फल्छ, श्रीखण्डको नि फल्छ, जडीबुटी धान चामल सबैमा पैसा फल्छ है त साथी। पैसा माटोमा छ, माटो पैसा माटोमा है। कुनै कुनै चुरेको माटोमा सिमेन्ट छ, त्यो पनि पैसा हो, रातो माटो पनि पैसा हो, कालो माटो पनि पैसा हो, पैसा माटोमा छ, पैसा ढुङ्गामा छ, छ ढुङ्गामा पैसा। हामीलाई इटालीको मार्बल चाहिएको छैन, हामीलाई काजेरियाको मार्बल नै चाहिएको छैन, हामीलाई खोलाकै ढुङ्गा काटेर मार्बल बनाऊँ न, के बिग्रिन्छ होइन, हाम्रो सबैतिरका गरौँ न हो। त्यही भएर हरेक कुरा सम्भव छ, सोच्नै सम्भव हो। नेपाल संसारकै खुसी देश हुनसक्छ, नेपाल संसारकै धनी देश हुनसक्छ। दुबईमा जुन अहिले बिजनेस ट्रान्जिट पोइन्ट थियो, अहिले मध्यपूर्वको त्यहाँ लफडाले गर्दा त्यहाँनिर अलिकति बिजनेस पोइन्ट हुन सकेको छैन। हामीले त्यही बिजनेस हबलाई चाहिँ हामीले नेपालमा सिफ्ट गर्न सक्छौँ। अब हामीले अब धेरै कुराहरू छन्। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति I just want to say from top of the world, from the Nepal to the India to China and all the countries of Asia. Nepal is a country of Buddha, Nepal is a country of Shiva, and Asia is itself a very good place. We don't want the fight between Israel and Iran. We just want to solve it. We just want to call for the peace, call for the memorandum or call for Unity. We just request India and China to help us to make global peace union in Nepal, Asian peace union in Nepal, and from Asian Union. The Europe is safe but because they have union. America is safe because they have union. But we Asia, being the one of the richest country, one of the main place in the world, we still are divided. We are always fighting, and we just want the fight between Israel and Iran, Iran and Middle East and all the countries. जनालाई यति दिनमै 4-5वटा हरेक दिन बलात्कार भइरहेको थियो, दिनमा 21वटा आत्महत्या भइरहेको थियो, हरेक दिन नेपालमा लासहरू विदेशबाट आइरहेको थियो। टक्क युवाहरूको सरकार आएपछि हेर त कस्तो दामी भयो, क्या दामी तरिकाले समाधान गरे। आज त भ्रष्टाचार पनि एसियाकै सबभन्दा कम होइन, आज त युवाहरू पनि कसैलाई विदेश जानु नपर्ने, विदेशमा नेपाल काम गर्न आउने बनाए भन्ने होस्। र आजको 10 वर्ष पछाडि यही ठाउँबाट यसरी नै भाषण गर्दाखेरि हेर साथी हो, देश डुबेको थियो, टक्क मिल्यो, क्या दामी देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस् र गर्वका साथ म नेपाली, म वीर गोर्खाली भन्न पाइयोस् भन्ने हाम्रो चाहना छ। त्यसमा हामी सानो कारण बन्न सकौँ, सानो एउटा पात्र बन्न सकौँ भन्ने चाहना हो। मैले जित्नुभन्दा ठुलो कुरा मेरो देशले जित्नु हो, म भन्नुभन्दा ठुलो कुरा नेपाली जनता बन्नु हो, मेरो घर बन्नुभन्दा ठुलो कुरा यो राष्ट्रको धरोहर बन्नु हो। साथी हो, देश गरिब भयो भने हामी मिनबहादुर गुरुङै भए पनि भाग्नुपर्ने रहेछ, जो भए पनि भाग्नुपर्ने रहेछ। देश धनी भयो भने हामी बेरोजगार भत्ताले पनि पालिँदो रहेछौँ, हामीलाई बेरोजगार भत्ताले पनि हाम्रो जिन्दगी चल्दो रहेछ। साथी हो, आफू बन्नुभन्दा ठुलो कुरा देश बन्नु हो, समाज बन्नु भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र यो समय भनेको परिवर्तनको समय हो, यो समय भनेको एकताको समय हो, यो समय भनेको देशलाई माया गर्ने समय हो, यो समय भनेको आत्मनिर्भरताको समय हो, यो समय भनेको होइन राष्ट्रिय अखण्डता र स्वाभिमान बचाउने समय हो, यो समय भनेको आर्थिक क्रान्तिको समय हो। खुट्टा तान्ने काम, एकअर्काको कुरा काट्ने काम धेरै भयो, यो समय भनेको एकअर्काको हात तानेर माथि पुर्याउने समय हो। साथी हो, एकअर्कालाई नेपाली भन्ने समय हो, नेपाल भन्ने समय हो। साथी हो, देश गरिब होइन साथी हो, संसारभन्दा माथिको देश, सगरमाथाको देश, भगवान गौतम बुद्धको देश होइन, पानीको दोस्रो धनी मुहान भएको देश, भगवान भनौँ न सम्पूर्ण देवी देवताहरूको देश, संसारकै सबैभन्दा खुसी देश, संसारकै सबैभन्दा सम्पन्न देश हुनुपर्ने हाम्रो देश आज गरिब भएको छ। खास गरिब होइन साथी हो, नेपालको जङ्गल मात्र सदुपयोग गर्न सक्यो भने, नेपालको जनस्रोतहरू सदुपयोग गर्न सक्यो भने, जमिन सदुपयोग गर्न सक्यो भने, सबै कुरा सदुपयोग गर्न सक्यो भने यो देश बन्न केही पनि समय लाग्ने छैन। अबको 3 देखि 5 वर्षमा यो देशले साँच्चीकै नै नेतामा अहिले काँचुली फेरे जस्तो देशको सामाजिक अवस्था र आर्थिक अवस्थामा नि काँचुली फेर्नेछ भन्ने आशा गर्दछौँ। सोच गरिब हो साथी हो, सोच धनी बनाउनु पर्यो होइन, शिक्षा गरिब हो, शिक्षा धनी गराउनु पर्यो, नीति गरिब हो, नीति धनी बनाउनु पर्यो। हाम्रा सम्पूर्ण नवनिर्वाचित सांसदहरू जो जो पनि जानुभएको छ, म नेता भएँ, म ठुलो मान्छे भएँ, म माननीय भएँ, मलाई मान्नुपर्छ भन्ने नसोच्नु होला। हामीले मान्ने यो देशलाई हो, हामीले मान्ने हाम्रो जनतालाई हो, हामीले मान्ने नेपालको नीति नियम सबै कुरालाई हो, यसलाई बचाउनु होला। र पहिला जस्तो मैले ठुलो कुरा गरेँ नि भन्दै कोही सांसदहरू हामीलाई सुन्न नआउनु होला। आज हामीले कृषिको नीति बनायौँ, देशका उत्पादनको बजार ग्यारेन्टी गऱ्यौँ, देशको उत्पादनहरूलाई हामीले राम्रो तरिकाले गऱ्यौँ र होइन बाहिरबाट आउने उत्पादनको हामीले चाहिँ अलिकति ट्याक्स बढाएर हामीले चाहिँ यसरी गऱ्यौँ भनेर एक दिन भन्नु होला। एक दिन देशको शिक्षा भएन, शिक्षा नीति हामीले नयाँ बनाउँदैछौँ, शिक्षामा हामीले सबैजनालाई समान बनाउँदैछौँ, चाहे सरकारी प्राइभेट सबैतिर चाहिँ नेपाललाई चाहिने शिक्षा बनाउँदैछौँ। नयाँ पाठ्यक्रमको लागि हामीले एउटा समिति बनाएका छौँ होइन, नयाँ 5 कक्षा पढ्दा ज्यान पाल्ने, 5 10 कक्षा पढ्दा परिवार पाल्ने शिक्षाका लागि हामीले कानुन बनाएका छौँ भन्दै आउनुहोला। देशमा स्वास्थ्य निःशुल्क गर्नका लागि हामीले सबैलाई बिमा कम्पलसरी गऱ्यौँ, प्राइभेटमा पनि बिमा कम्पलसरी गऱ्यौँ, सरकारीमा पनि बिमा कम्पलसरी गऱ्यौँ, नेपालको सबै जिल्ला अस्पताललाई मेडिकल कलेजहरू बनायौँ, नेपालको हरेक ठाउँमा निरोगी नेपाल केन्द्रहरू बनाएर हामीले चलाउने तरिकाको योजना बनायौँ भन्दै आउनुहोला। हाम्रो जति पनि मन्त्रीहरू बन्छु भन्नुभएको छ, जति पनि प्रधानमन्त्रीदेखि लिएर सबैजना बन्दै हुनुहुन्छ, तपाईँले आफूभन्दा माथि आफ्नो देशलाई राख्नुहोला, आफूभन्दा माथि आफ्नो जनतालाई राख्नुहोला। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राखेर काम गरिदिनु होला। बरु मेरो ज्यानै जाओस् तर मैले यो देशलाई गद्दार गर्दिनँ, जनतालाई गद्दार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ। म आफ्नो लागि बरु जतिसुकै नराम्रो हुन किन नपरोस्, ज्यानै गुमाउन किन नपरोस्, यो देशको स्वाभिमान र जनताको जुन चाहनाभन्दा विपरीत म कहिले पनि जाँदिनँ भन्ने बाचा गर्नुहोला। त्यो अनुसारको कामहरू गर्नुहोला। सधैँभरि राम्रो सुन्न पाइयोस्, सधैँभरि राम्रो देख्न पाइयोस्। र सम्पूर्ण मिडियाहरूलाई पनि म जहिले पनि देश बनेन, यसले बिगारो, यसले बिगारो, यसले बिगारो भनेर नभनिदिनु होला। देश बन्दैछ, देश बनाउँदैछौँ, हामी सबै मिलेर बनाउने हो। देश हाम्रो गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबी देशमा मऱ्यो भने हाम्रो गल्ती हो। देश धनी बनाएर मर्ने हो भन्ने भावना र सबैजना नेपाली हुनुपर्छ, नेपालको खानुपर्छ, नेपालको लाउनुपर्छ। राष्ट्रियता भनेको जस्ट नेपाली हुँ भनेर नागरिकता बोक्दैमा नेपाली भइँदैन साथी हो। हामीले गर्ने हरेक व्यवहारमा नेपालीपन देखिनुपर्छ, हामीले लाउने कुरामा नेपालीपन देखिनुपर्छ, हामीले खाने कुराहरूमा नेपालीपन देखिनुपर्छ, हामीले हेर्ने फिल्ममा नेपालीपन, हामीले हेर्ने गीतमा नेपालीपन देखिनुपर्छ, हामीले लाउने कपडाहरूदेखि लिएर हामीले प्रयोग गर्ने आइटमहरूसम्म नेपालीपन देखिनुपर्छ। नेपालभरि पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि मेन समस्या के छ भन्दाखेरि चाहिँ बजारको समस्या भइसके पछाडि हाम्रो सम्पूर्ण टिम आज हामी यहाँ बसेका छौँ। हाम्रो विजयजी गण्डकी प्रदेशको उत्पादन ल्याएर पोखरामा बजार व्यवस्थापन गर्दै हुनुहुन्छ। हाम्रो मुक्ति पौडेल दाई 4 बिघा जग्गामा खेती गर्नका लागि क्यानाडाबाट आजभन्दा 3-4 हप्ता अगाडि फर्केर आउनु भएको छ, अहिले पनि खेती गरिराख्नु भएको छ। हाम्रो आभा बस्नेतजी, जसले नेपालको अलि जेन्जी भएर सानै उमेरमा हामीले उद्यमी बन्नुपर्छ, रोजगार दिनुपर्छ, नेपालको लेदरहरू बाहिरबाट आउनु हुँदैन, आफ्नै झोला बनाउनुपर्छ, आफ्नै कपडा बनाउनुपर्छ, आफ्नै कपडाको ज्याकेट बनाउनुपर्छ भनेर रोयल लेदरहरू बनाउनु भएको छ। उहाँको अहिले पनि रोयल लेदर भनेर हजुरले सर्च गर्न सक्नुहुन्छ। आफ्नै कस्मेटिक अन्य कुरा आफै बनाउनुपर्छ भनेर उहाँले दिनरात मिहिनेत गरिराख्नु भएको छ। हाम्रो कवीर काफका सर, हाम्रो साउजी.com भनेर पहिला सुन्नुभएको थियो होला आजभन्दा धेरै वर्ष अगाडि। त्यसपछि हामीले जुम्ली ब्रान्ड, त्यसपछि हामीले धेरै धेरैवटा ब्रान्डहरू बनाएर कहिले हुम्ला पुगेर त्यहाँको शिलाजित ल्याएर, कहिले डोल्पा पुगेर त्यहाँको मह ल्याएर, कहिले बागलुङ पुगेर त्यहाँको भनौँ न कोदो किनेर ल्याएर, कहिले पास्तर पुगेर त्यहाँको फापर किनेर ल्याएर, कहिले कहाँबाट के ल्याएर, कहाँबाट क्या ल्याएर नेपाल मात्र नभएर 22वटा देशमा पुर्याउने कामहरू अहिले गरिराख्नु भएको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जेन्जी भाइहरू, यो हामी विदेश जान चाहँदैनौँ, यही देशमा केही गर्न चाहन्छौँ। स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्, हामी कहाँ जाने दाइ, किन जाने, हामी यही देशमा मिहिनेत गर्न चाहन्छौँ। हाम्रा साथीभाइ सधैँ गयो भनेर केही गर्छु भनेर आउनु भएको छ। हाम्रो डाक्टर आशुतोष डाक्टर साहब अस्ति भर्खर कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक भएन भनेर कति दिन अनसन बस्नुभयो, त्यही माइती घरमै सुत्नुभयो, के के गर्नुभयो। हाम्रो डाक्टर मनिषको कुरै नगरौँ। हुम्लामा पहिरो जाँदा को गयो, बाढी आउँदा को गयो, हाम्रो डाक्टर मनिष। हाम्रो बझाङमा भनौँ न भूकम्प जाँदा को गयो, राति 12 बजे कसले बच्चा अड्केर बाटोमा प्रेग्नेन्सी भएर मर्न लागेर जबरजस्ती बच्चा थुतेर कसले निकाल्यो भन्दा पहिलो दिन उहाँले निकाल्नुभयो, दोस्रो दिन मैले निकालेँ होइन। त्यहाँनिर जाँदाखेरि होइन हाम्रो बझाङमा गएर त्यहाँनिर बिरामी हुँदाखेरि अड्केको बच्चाहरू, भत्केका घरहरू कसले बनायो भन्दा हामीले गएर बनाएको। त्यो सबै कुराहरू गर्ने लगायत यति मात्र नभएर हाम्रो अहिले चितवनमा हाम्रो खोजराज कटुवाल सर लगायत हामी सबै टिमहरू मिलेर नेपालमा सम्पूर्ण कृषि आइटमहरू, चाहे मल हो, चाहे बिउ हो, चाहे बिरुवा हो, चाहे भनौँ न यो स्प्रे गर्ने मेसिन होस्, चाहे 110वटा भन्दा धेरै हामीले कृषि औजारहरू यहाँनिर बनाएका छौँ। यही विशाल नगरमा हामीले एउटा फ्याक्ट्री स्टार्ट गरेर मल बनाएर अहिले नेपालमा हामीलाई नेपालको मल बेच्न नदिएर हामीले इन्डिया गएर इन्डियाबाट स्वीकृति लिएर अहिले इन्डियाको 4वटा प्रदेशमा, बङ्गलादेश र पाकिस्तानमा नेपालको मल पुऱ्याउँछौँ। आज त 8 वर्ष अगाडि नेपालमा मल बनाएको, अहिले पनि हामीलाई झापादेखि दार्चुलासम्म कुनै ठाउँमा मल चाहियो हामी दिन्छौँ, तपाईँलाई बिरुवा चाहियो हामी दिन्छौँ। हामीसँग 230 प्रजातिको आँपको बिरुवा छ, 140 प्रजातिको स्याउको बिरुवा छ, 140 प्रजातिको सुन्तलाको बिरुवाहरू छ। एउटै बोटमा 50वटा फलफुल फलाएका छौँ। यही थलीमा छ, हेर्न जाम्ला कुनै दिन हामी हजुरलाई देखाम्ला। हामीले लुम्बिनीमा रक्तचन्दन फलाएका छौँ, मोरिङ्गा फलाएका छौँ तराईभरि। हामीले हिमालमा गएर र यार्सा, केसर, अगरबत्ती, रुदन्तीहरू फलाएका छौँ। 60 लाखभन्दा धेरै यो खालका अगरबत्ती, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड लगायतका बिरुवा रोपेका छौँ। सबै कुरा रोपेका छौँ। र अब चाहिँ एउटा आत्मनिर्भर नेपाल महाअभियान अभियानलाई हामीले महाअभियान गोठालो अभियान भनेर हामीले यो गोठालो एप पनि लन्च गरेका छौँ। अहिले भर्खरै हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। गोठालो सेलर एप डाउनलोड गर्नुहोस्, नेपालमा उत्पादन भएका जे छ बेचिदिनुहोस् हजुरहरूले। घरमै बनाउनुहोस्, गुडिया बनाउनुहोस् हजुरहरूले भनौँ न अगरबत्ती बनाउनुहोस्, घरमै एउटा धागो ल्याएर र स्वेटर बनाउनुहोस्, घरमै हजुरहरूले भनौँ न जे जे मन लाग्छ बनाउनुहोस्, हामी बेचिदिन्छौँ। तपाईँहरूलाई कसै न कसै खानु भएको छ नि त साथी हो, नेपालमा बसे पनि बाहिर बसे पनि नेपालको खाइदिनुहोस् न, कसै न कसैको त लाउनु भएको छ साथी हो होइन, नेपालको लगाइदिनुहोस् न, कसै न कसै त घुम्न जानु भएको छ। कहिलेकाहीँ यसो बडी मालिका घुम्न गइदिनुहोस्, कहिलेकाहीँ बडी मालिका मात्र थाहा छ, बडी मालिका त्यही छोटी मालिकासम्म 16वटा मालिका छन्, त्यो मालिकाहरू घुम्न गइदिनुहोस्, ओमकार हिमाल घुम्न गइदिनुहोस्, कहिलेकाहीँ उग्रतारा मातालाई हेर्न गइदिनुहोस्, कहिलेकाहीँ परशुरामलाई भेट्न गइदिनुहोस्, कहिले डागेश्वरलाई भेट्न गइदिनुहोस्, कहिले पाथिभरा गइदिनुहोस्। तपाईँलाई थाइल्यान्ड दुबईभन्दा पनि राम्रो हाम्रो देश छ। संसारभरि बसेका नेपालीहरू कहीँ न कहीँ घुम्न जानुभएको छ, नेपाल आइदिनुहोस्। 1 करोड नेपाली नेपाल आयो भने हामीलाई पर्यटक कोही खोज्नै जानु परेन होइन। कहीँ न कहीँ लगानी गर्नुभएको छ, नेपालमा गरिदिनुहोस्। तपाईँका 3000 पुस्ता खनेका बारी आज हाम्रो पुस्ता ल्याएर बाँझो भए। हजुरआको पालामा कसैलाई विदेश जानु परेन, बाको पालामा यहीँ बसेर खान पुग्यो। हाम्रो पालामा खानै पुगेन कि लाउनै पुगेन कि आकाशै खस्यो कि पृथ्वी उल्ट्यो कि खानै नपुग्ने लाउनै नपुग्ने के भएर हामी चाहिँ सबैजनालाई विदेश जानुपर्ने भयो साथी हो। दुबई, कतार, अमेरिका यिनीहरू पनि केही धनी थिएनन्, यिनीहरू मिलेर आर्थिक क्रान्ति गरेर धनी भएको हुन्, उत्पादन गरेर धनी भएको हुन्। अब खाडीहरूसँग तेल छ, तेल बेच्छन् होइन, युरोपहरूसँग दुई चारवटा टेक्नोलोजी छ, दुई चारवटा फलाम खाइन्छन् त्यही बेच्छन्। अमेरिकासित हतियार छ, ड्रग औषधिहरू छ, त्यही बेच्छ। हामीसँग जे छ त्यही बेच्ने हो। नेपालसँग के छ भन्दाखेरि चाहिँ नेपालसँग यहाँको भनौँ न जल छ, जङ्गल छ, जङ्गलमा साल छन्, थाकल छन्, बनगिटा बनतरुल सब कुराहरू छन्। थाकलकै ब्याग बनाएर पनि हामीले बुटोलमा अहिले बेचिरहेका छौँ, सबै कुराहरू गरिरहेका छौँ। त्यही भएर हरियो वन नेपालको धन यत्तिकै भनिएको होइन, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र नयाँ बन्न लागेको म सरकारलाई पहिलो कुरा भनेको चाहिँ हामीले दिनुपर्ने कुरा भनेको सुशासन हो। सुशासन भनेको के हो भन्दाखेरि चाहिँ अहिले जनतालाई साह्रै दुःख छ। एउटा कम्पनी दर्ता गर्नु पर्यो भने पहिला वडामा दर्ता गर, त्यसपछि पालिकामा दर्ता गर, त्यसपछि कम्पनीमा गएर दर्ता गर, त्यसपछि ट्याक्स अफिसमा गएर दर्ता गर, त्यसपछि फेरि प्यानमा गएर दर्ता गर, त्यसपछि भ्याटमा गएर दर्ता गर। यति साह्रो दुःख, यति साह्रो दुःख दिने काम बन्द गर्नु होला। एक ठाउँमा गएर एकचोटि घरमै बसेर मोबाइलमा दर्ता गर्न मिलोस्, सबै कुरा गर्न मिलोस्। एउटा नागरिकता कतिवटा चाहिने हो हामीलाई आइडी कार्ड, एउटा नागरिकता भए पुग्ने, यता प्यान कार्ड अरे, परिचय पत्र अरे, लाइसेन्स अरे, यो अरे त्यो अरे, एउटा कार्ड बनाइदिनु होला। त्यसले सबै कामहरू होस्, सबै कुराहरू गर्न पाओस्। जनतालाई घर घरै नागरिकता पुर्याइदिने, घर घरै सेवा दिनुपर्ने बेलामा एउटा कर तिर्न मालपोतमा गएर लाइन बस्नुपर्ने, एउटा कर तिर्न एउटा हाकिमको कार्यालयमा गएर लाइन बस्नुपर्ने, एउटा आफ्नै कर तिर्नलाई पनि घुस खुवाउनु पर्ने यो अवस्था छ। यो अवस्थाबाट मुक्त गरिदिनु होला। हामी जनतालाई सजिलो बनाउन आएको सरकार हो। सरकार भनेको जनताले खान पाए कि पाएनन्, जनताले सुख पाए कि पाएनन्, जनताले औषधि उपचार पाए कि पाएनन्, जनताले भनौँ न केही दुःख पाए कि कोही अन्यायमा परे कि भनेर एउटा अभिभावकत्व गर्नका लागि हामीलाई सरकार चाहिएको हो। राम राज्य बनाउने हाम्रो परिकल्पना छ होइन। रामनवमीको दिन प्रधानमन्त्रीको सफल हुँदैछ, शपथ हुँदैछ। हजुरहरूलाई एकदम धेरै शुभकामना पनि दिन चाहन्छु। जुन आशा जनताले गरेका छन्, जुन भरोसा जनताले गरेका छन्, यसलाई आशालाई भरोसामा बदल्नु पर्नेछ होइन। साँच्चीकै परिवर्तन गर्नुपर्नेछ। नेता त कति बने कति बने, संसद कति बने कति बने, मन्त्री कति बने कति बने, प्रधानमन्त्री कति बने कति बने, तर देश कहिल्यै बनेन, जनता कहिल्यै बनेनन् होइन, समृद्धि कहिल्यै आएन, जनताको अनुहारमा खुसी कहिल्यै आएन। योपालि जनताको अनुहारमा खुसी आओस्, योपालि नागरिकको अनुहारमा खुसी आओस्, योपालि हुम्लामा गएर उडेर म यहीँ बस्छु, म कहीँ जान्न, यहीँ बसेर काम गर्छु भन्ने वातावरण सिर्जना होस्। हाम्रो दार्चुलामा गएर म यहीँ बस्छु भन्ने वातावरण सिर्जना होस्। हाम्रो दैलेखमा गएर उडेर म यहीँ बसेर यहीँ खान्छु, यहीँ रमाउँछु भन्ने वातावरण होस्। हरेक ठाउँहरूलाई हामीले एउटा स्वर्गको बगैँचा जसरी सजाउन सकियोस्। आज हेर्नुहोस्, इनिसा विकको अस्ति हामी घरमा गएर आयौँ होइन, पुलिस स्टेसनमा पनि गएर आयौँ। एउटा इनिसा विक 16 वर्षको 11 कक्षामा पढ्ने नानी, ऊ आज काम गर्न जाँदै गर्दा, बिहान उठेर कतै जाँदै गर्दा केही साथीहरूले बोलाउँछन्, लिएर जान्छन् होइन, कहाँ न कहाँ डाँडो जङ्गलमा माथि पुऱ्याउँछन्, माथि पुऱ्याएर उसलाई जबरजस्ती करडी गरिन्छ, केही अरू साथीहरूलाई पनि बोलाइन्छ, अझै मारिन्छ, अनेक तरिकाले गरिन्छ, यता चोट हुन्छ, यता चोट हुन्छ, यता चोट हुन्छ। आज 10 दिनभन्दा धेरै, लगभग 23 गते घटेको घटना आज हाम्रो कति 12-13 दिन भइसक्यो। 13 दिनसम्म उसको अहिलेसम्म पनि कति साह्रो लाचार छौँ हामी। न उसको स्वाबको रिपोर्ट आएको छ, न फोरेन्सिकको रिपोर्ट आएको छ। यो त केही न केही गलत भएको छ नि त होइन, केही न केही त हामीले गलत गरेका छौँ नि त यहाँनिर होइन। त्यहाँनिर राजनीतिक पहुँच लाउन खोजिएको छ अनेक तरिकाले होइन, त्यसलाई हेरफेर गर्न खोजिएको छ। जो जो दोषी हो गाउँलेदेखि लिएर चारैजनालाई, ढकालदेखि लिएर सबैलाई कारबाही हुनुपर्छ। र अब आइन्दा यस्तो घटना गर्ने कसैलाई पनि कडाभन्दा कडा कानुन हामीले बनाउनु पर्ने हुन्छ। लिङ्गै काटेर हुन्छ, हातखुट्टै काटेर हुन्छ, देशव्यापी प्रदर्शन गरेर हुन्छ। हाम्रो नारी भनेको महाकालीका सन्तान हुन्, हाम्रो नारी भनेको दुर्गा माताका सन्तान हुन्, हाम्रो नारी भनेको संसारमा कसैले शिवजीले पनि नसक्दाखेरि आएर महिषासुरलाई मारेको हामी त्यस्तो वीरहरूको सन्तान। आज हामीले कुमारी देवी हामीले मान्छौँ, हरेक कुमारीहरू देवी हुन्, हरेक कुमारीहरू भगवान हुन् भनेर मान्ने हामी आज हाम्रै कुमारीहरू हाम्रै देवीहरूमाथि बलात्कार हुँदा हामी हेरेर बसिरहेका छौँ। अब सबै कुराहरू छ अनि त्यही भएर हाम्रो इनिसा विकले न्याय पाउनुपर्छ। यस्ता घटना हरेक वर्ष नेपालमा 1100देखि 1200वटा घटनाहरू भइरहेका छन्।
हरेक दिन लगभग 400-500 वटा रेप प्रयासहरू हुन्छन् भने 4-5 वटा रेपका घटनाहरू हुन्छन्। हरेक दिन 21 वटा भन्दा धेरै आत्महत्याका घटना हुन्छन्। हरेक दिन भनौँ न कति सङ्ख्यामा हाम्रो हत्या हिंसाका घटनाहरू हुन्छन्। यो सबै कुरा महत्त्वपूर्ण कुरा हो। महिला हिंसा, बालबालिका हिंसा, वृद्ध वृद्ध हिंसा एकदमै चरम सीमामा छ। हामीले न्याय पाऊँ। आज हिंसा विक मात्र नभएर कति धेरैजना 10 देखि 15% महिलाहरू घरैबाट या समाजबाट पीडित छन्, शोषित छन्, होइन? यौन हिंसा, शारीरिक हिंसा, अनेक हिंसामा पर्नु परेको छ। महिलालाई बचाउने जिम्मा सबैको हो, हामी सबैको हो। सबैले चाहिँ एकअर्कालाई साथ दियौँ। मेरो छिमेकमा कसैलाई गाह्रो परेको छ भने उसलाई हामीले गएर साथ दियौँ। कोही पनि पुरुषहरू, कोही पनि युवाहरू, कोही पनि बालबालिकाहरू, तपाईँहरूले आफ्नो इमोसन यदि कन्ट्रोल गर्न सक्नु भएन र नारीहरूमाथि गलत नजर लगाउनु भयो भने अहिलेसम्म नयाँ सरकार आएको थिएन, अहिलेसम्म नयाँ युवाहरू आएको थिएन, अहिलेसम्म हामी आएको थिएन। अनि त्यो भएर चाहिँ यो भएको। अब आउने दिनमा कसैले नारीमाथि ठाडो आँखाले हेर्ने प्रयास नगरोस्, यौन हिंसा गर्ने प्रयास नगरोस्, बलात्कार गर्ने प्रयास नगरोस् र यसलाई बचाउने र सधैँभरि साथ दिने जिम्मा यो सरकारले लियोस्, आउने गृहमन्त्रीले लिउन्, आउने सरकारले यो कुराहरू सम्बोधन गरोस् भन्न चाहन्छु। र नयाँ कानुन बनाएर युवाहरूदेखि लिएर नैतिकता सिकाउनेदेखि लिएर कसरी हुन्छ यो समस्यालाई टाढा गर्ने हाम्रो भवति नेपाल। अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुधामयीं परित्राणाय साधुना विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। जब देशमा दुनियाँमा एकदमै अन्याय हुन्छ, एकदम अधर्म हुन्छ, सबै कुरा बढी हुन्छ, त्यसपछि कोही न कोही निस्किनै पर्छ, कोही न कोही भनौँ न एउटा सत्यको बाटोमा, सबै बाटोमा, कर्मको बाटोमा हिँड्नै पर्छ भनेर हामी अगाडि बढ्दै गर्दाखेरि आज देशले नयाँ आशा पाएको छ। सर्वप्रथम त म सम्पूर्ण नवनिर्वाचित हाम्रा साथीभाइहरू, हाम्रा आत्मीय मित्रहरू, हाम्रा दाईहरू, हाम्रा दिदीबहिनीहरू, जो जो 275 जना हाम्रा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना जो जो निर्वाचित भएर आउनु भएको छ, सबैलाई एकदम हृदयदेखि बधाई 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 दिन चाहन्छौँ। एकदम धेरै धेरै वर्षपछि जन्मेदेखि पहिलोचोटि यो देशले हामीले नयाँ आशा पाएका छौँ, नयाँ युवाहरू आएका छन्। एउटै अनुहार हेर्दा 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 थाकेका हामी अब जे होस् नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग दुई तिहाई ल्याएको छ। महावीर पुन जस्ता व्यक्तिहरू अगाडि आउनु भएको छ, अरू अरू धेरै धेरैतिरबाट नयाँ नयाँ जोस जागर सहितका आउनु भएको छ। यो नयाँ जोस, नयाँ भनौँ न जागर, नयाँ होस, सबै कुराप्रति एकदम धन्यवाद दिन चाहन्छौँ। र अब बन्न लागेको सरकार आफ्नै अनन्य मित्र, आफ्नै साथीभाइहरू प्रधानमन्त्री हुँदैछन्, आफ्नै साथीभाइहरू मन्त्री हुँदैछन्। अघि एउटाले भेटेको मेरो त एक नम्बरमै मन्त्रीमा छ नि भन्थ्यो, अर्कोलाई भेटेको अर्कोले कुरा गर्थ्यो। एकदमै खुसी लागेको छ। एकदम देशमा हरेक नेपाली जनताहरू, हरेक नेपाली नागरिकहरू, हरेक नेपाली किसानहरू, हरेक मजदुरहरू, शिक्षकहरू, डाक्टरहरू, इन्जिनियरहरू, नेपालका उद्यमीहरू, नेपालका व्यापारीहरू, देशभित्र बस्ने नेपालीहरू, देश बाहिर बस्ने नेपालीहरू सबैजनालाई केही होला कि देशमा, अब के गर्नु होला कि, के गर्न सकिन्छ कि भन्ने आशा पलाएको छ। हामी सम्पूर्णलाई नेपाली नागरिकको तर्फबाट, हामी सबैको तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। हामीले चाहेको परिवर्तन पात्रमा होइन, प्रवृत्तिमा हो। हामीले चाहेको परिवर्तन होइन एउटा मुहारमा भन्दा पनि एउटा जनताको मुहारमा हो, एउटा हुम्ला जुम्ला दार्चुला त्यहाँको किसानको अनुहारमा हो। हामीले चाहेको परिवर्तन एउटा गरिब दुखी पीडित समाजमा त्यहाँ पाउने सेवा सुविधामा हो। हामीले चाहेको परिवर्तन जन्मदै भेदभाव नहोस्, सबैजनाले पढ्न पाउन्, पैसा भए पनि पाउन्, पैसा नभए पनि पाउन्। हामीले चाहेको परिवर्तन सबैजनालाई औषधि उपचार पाउन्, विशेषज्ञ सेवा घर घरमै पाउन्, मुहाल मुहालमै पाउन् भन्ने हाम्रो चाहना हो। त्यसका लागि हामी अहोरात्र लाग्ने नै छौँ। अन्तिम समयमा म आफू लड्दै गर्दाखेरि नयाँ नयाँ साथीहरू किन लड्ने हो र, होइन एउटा तर म यो र त्यो किन भन्ने हो र, एउटा हाम्रा पुस्ताको लागि ठुलो चुनौती छ। देश हामीले चाहेको केही पनि होइन। देश डुबेको थिए, बुढाहरू आएका थिए, भ्रष्टाचार गरेका थिए, वर्षौँदेखि एकले अर्का खुट्टा तानेर गाली गरेर खत्तम बनाएका थिए, भ्रष्टाचारको अखडा बनाएका थिए, गरिबीको अखडा बनाएका थिए। टक्क युवाहरू मिले, देशैभरिबाट उठे, झापाबाट पनि उठे, दार्चुलाबाट पनि उठे, काठमाडौँबाट पनि उठे, पोखराबाट पनि उठे, सुर्खेतबाट पनि उठे। हेर त कस्तो देशलाई कस्तो दामी बनाइदिए। देशमा रोजगारी थिएन, रोजगार सिर्जना गरे, शिक्षा स्वास्थ्य बेहाल थियो, निशुल्क गरे, सुशासन र न्यायको अवस्था खत्तम थियो, यिनीहरूले पुरै सुशासनलाई भ्रष्टाचारलाई कारबाही गरे। सबै नेपाली बनौँ र हाम्रो पुस्ता मिलेर गरिब देशलाई दामी धनी बनाऊँ। र सबभन्दा पहिला हामीले गर्नुपर्ने काम, आज 50-60 लाखजना सहकारीबाट पीडित छन्, आज 14-15 लाखजना लघुवित्तमा पीडित छन्, आज लाखौँ मान्छेहरू भनौँ न हाम्रो मिटर ब्याजमा पीडित छन्, आज लाखौँ मान्छेहरू भनौँ न यो मा पीडित छन्, सबैजनालाई न्याय दियोस् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो परिवर्तन हुनुमा सबभन्दा ठुलो हात हाम्रा 78 जना जेनजी भाइ बहिनीहरू जसले ज्यान गुमाउनु भयो, हाम्रा दाई साथीभाइहरू, उहाँहरूको शहीदको जुन सपना छ त्यो सपना पुरा गर्न सकियोस् र उहाँको आत्मालाई शान्ति दिलाउन सकियोस्। आज पनि हाम्रा घाइते भाइहरू, आज हेर्नुहुन्छ नि प्रकाश बोहरा भाइ बिचरा खुट्टा दुखेर खुट्टा सुन्नेर यहीँ बसिरहेको छ। आज सन्तोष भाइ दुइटै आँखा गुमाएर बसिरहेका छन्। आज अभिषेक भाइ खुट्टाले हिँड्न नसकेर यहाँ बसिरहेको छ। लिजा बहिनी आज रातभरि छाती दुखेर सुत्न सकिनँ भन्दै राति फोन गर्दै थिइन्। Call for Global Peace Conference in Lumbini. Will decide the date after the government will form, and we just want to call for Asian Youth Conference for Asian Peace, Sustainability and Development. And I just want to request President Trump and all the in Modi, all the president of the world to unite and to grow. The world has become a small village. Why so much sadness in this village? Why so much pain in this village? We don't want our generation to be like them. We want our generation to be like Buddha, to be like a good person. We have already captured the land, we have already captured the air, we have already captured all the part of the world. Right now, the fear is with another human being. Why to be fearful? We have already human being. Let's show humanity, let's show love, let's show peace, let's show respect for everyone. And we just want all the people of the world to come to Nepal to bring peace inside yourself and around the world. And we just want to request India and China to help Nepal for the formation of Global Peace Union in Kapilvastu. And we just want to stop every conflict in the world. Maybe between the India and Pakistan, why are we fighting? Our ancestors, they may have fought with each other. Still, is it still necessary in our generation also? It's not. It's not necessary. Borders are just a line drawn by pencil. We are the tourists in this world. We stay here for few years, so all the people of the world are our relatives. So let's unite, let's grow, let's grow sustainably. And first, the sustainable growth development. It's the best generation. We are the perfect generation. Nepal has created a history by making a big revolution within few days. We are making another history by developing our country within few years, and we just want to make another history by spreading the peace and love globally. As what Buddha did, we just want to do the same thing. We just want to spread peace, unity, sustainability, ecology are all around the world. We just want to make Nepal an example how the country can grow, how a poor country can grow into a rich country, and we just need the support of our neighbors, Russia, China, India, and all the Asian countries. We just want to support, we just want to grow our country like Burkina Faso. We have a lot of respect for Ibrahim Traore also, and we don't like America, we don't like Trump, and what you are doing is very wrong for Middle East, for Nepal, for everyone. So I request from third world, please stop the fight, please stop the war. We just want to live peacefully in this world. अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सारा नेपालीहरू एक बेला जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ, देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने बेला आएको छ। आर्थिक समृद्धिका लागि हाम्रो यो गोठालो अभियान, आत्मनिर्भर नेपाल महाअभियान वैशाख 1 गते हामीले एउटा प्रदर्शनी पनि गर्नेछौँ। नेपालको उत्पादनहरू सबैले ल्याएर एक ठाउँमा राख्नेछौँ र यसलाई ग्रान्ड लन्च इभेन्ट पनि हामीले त्यसलाई गर्नेछौँ। आजको दिनमा तपाईँहरूले जति पनि उद्योगी हुनुहुन्छ, पूर्व झापादेखि दार्चुलासम्म सम्पूर्ण मेड इन नेपाल प्रोडक्ट मात्र पाइन्छ यसमा। सबैजनाले यो डाउनलोड गर्नुहोला, सम्पूर्ण विक्रेताहरू, भेन्डरहरूले र सम्पूर्ण यो इन्डियामा इन्डिया मार्ट छ, चाइनामा अलिबाबा छ, अमेरिकामा अमेजन छ, हाम्रोमा के छ? गोठालो छ है त, गोठालो छ, गोठालो हुनेछ। त्यही भएर गोठालो एप सबैले डाउनलोड गर्नुहोला। हाम्रो छोटो निमन्त्रणा स्वीकार गरेर हजुर आइदिनु भयो। उत्पादन बिना देश बन्दैन होइन, पर्यटन बिना देश पनि देश बन्न गाह्रो हुन्छ। त्यही भएर उत्पादनमा ध्यान दिउँ, उत्पादन गरौँ, देशको खाम देशको लाम देशमै रमाम भन्न चाहन्छु। र हरेक पालिकामा त्यहाँ के के सम्भावना छ होइन, जमिन नराखौँ खाली, कृषि क्रान्ति गरौँ यसै पालि, पैसा खाडीमा होइन साथी हो, पैसा झाडीमा छ भन्दै सबैजनालाई गाउँ फर्क अभियान, देश फर्क अभियान, निरोगी नेपाल महाअभियानमा जोडिन अनुरोध गर्दै आत्मनिर्भर नेपाल महाअभियान घोषणा गर्न चाहन्छु। अन्तिममा हजुरहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि जननी जन्मभूमि र स्वर्गादपि गरिएपछि हामीले खानेकुरामा नेपाली भयो भने होइन, हामीले लाउने कुरा नेपाली भयो भने स्वर्ग जस्तो देश, भगवान जस्ता जनता छन्, सबैलाई हँसाउन चाहन्छौँ, सबैलाई बचाउन चाहन्छौँ। त्यही भएर सबैजनाले चाहिँ हाम्रो गोठालो अभियानमा जोडिनु होला, आत्मनिर्भर नेपालमा जोडिनु होला। हामी कसैसँग रिस छैन, कसैसँग राग छैन, कसैसँग वैरभाव छैन। भित्रैदेखि एउटा चाहना छ, एउटा सङ्कल्प छ, देश गरिब होइन धनी बनाउन सकिन्छ, सारा नेपालीलाई नेपालमै रोजगार दिन सकिन्छ भन्ने आत्मविश्वास छ। हामी एक्लैले सकिँदैन, सरकार बालेन मात्र आएर पनि हुँदैन। हामी जनताको तर्फबाट सम्पूर्ण जनताहरूलाई एकजुट होौँ, जुटौँ, उठौँ, आत्मनिर्भर बनौँ, आर्थिक क्रान्तिको बाटोमा लागौँ, समृद्धिको बाटोमा लागौँ र देशलाई वाह नेपाल वाह वीर गोर्खाली भन्ने बनाम भन्दै बिदा हुन चाहन्छु। हर हर महादेव।